सो आज हामी फेनोलको बारेमा डिस्कस गर्छौँ। फेनोलको पहिलो कुरा भन्नुपर्दाखेरि phenol are the hydroxyl derivative of aromatic hydrocarbon in which OH hydroxyl group is directly attached to aromatic ring. Aromatic ring. जस्तै यो हाम्रो बेन्जिन भयो, बेन्जिनबाट मैले एउटा हाइड्रोजनलाई रिमुभ गरेँ र OH लाई मैले डिरेक्टली यो बेन्जिनको रिङमा जोडेँ भने वाटएभर एरोमेटिक रिङ हुनु पर्यो, अनि त्यो हाम्रो फेनोलिक कम्पाउन्ड भन्छ, फेनोल भन्छ, यसलाई हामी फेनोल भन्छौँ। सो फेनोललाई अर्को नामले भन्नुपर्दाखेरि यसलाई CARBOLIC carbolic acid पनि भन्छौँ, यसलाई बेन्जिनोल पनि भन्छौँ, यसलाई हामी हाइड्रोक्सी बेन्जिन भन्छौँ। यो सबै फेनोल नै हो, कहिलेकाहीँ एमसिक्यूमा सोध्न सक्छ। फेनोलको क्लासिफिकेसनको कुरा गरौँ। क्लासिफिकेसनमा फेनोलको पहिलो नम्बरमा आउँछ monohydric phenol. Monohydric phenol. So कुनै पनि एरोमेटिक रिङमा एउटा मात्र OH ग्रुप डिरेक्टली अट्याच छ भने त्यसलाई मोनोहाइड्रिक फेनोल भन्छौँ। त्यो OH ग्रुपको अर्थो पोजिसन, यो हाम्रो अर्थो पोजिसन हो, यो हाम्रो प्यारा पोजिसन हो, सरी यो हाम्रो मेटा पोजिसन हो, यो हाम्रो प्यारा पोजिसन हो। यस्तो छ भने यदि अर्थो पोजिसनमा CH3 group जोडिएको छ भने यसलाई हामी अर्थोक्रिसोल भन्छौँ। यसको आइयुपिएसी नोमेनक्लेचरको कुरा गर्ने हो भने 1 2 2 मिथाइल, यो सबै कुरोलाई 2 मिथाइल, अनि त्यसपछि यसलाई हामीले फेनोल भनेर यसरी भन्छौँ, फेनोल। सो अर्को इक्जाम्पल दिनु पर्दाखेरि मोनोहाइड्रिकमा जस्तै यसलाई हामी मेटाक्रिसोल भन्छौँ, यसलाई हामी मेटाक्रिसोल भन्छौँ। आइयुपिएसी नोमेनक्लेचरको कुरा गर्दाखेरि 3 मिथाइल फेनोल भयो। त्यसै गरेर अरू थुप्रै इक्जाम्पलहरू बन्न सक्छन्। एउटा अर्को हामीले जान्नै पर्ने इक्जाम्पल म तपाईँहरूलाई यहाँनिर सिकाइदिन्छु। फेनोल भयो, यहाँनिर NO2 छ, NO2 छ, NO2 छ। यो हाम्रो पिक्रिक एसिड हो, यो पनि हाम्रो मोनोहाइड्रिक फेनोल अन्तर्गत नै पर्छ। यसको आइयुपिएसी नोमेनक्लेचरको कुरा गर्दाखेरि 1 2 3 4 5 6, हाम्रो 2, 3, 6 ट्राइनाइट्रो फेनोल भयो। सो त्यसै गरेर धेरै मोनोहाइड्रिक फेनोल होला नि, हामीले केही मोनोहाइड्रिक फेनोल जान्नुपर्ने फेनोलहरू मैले तपाईँहरूलाई भने। अब डाइहाइड्रिक फेनोलको कुरा गरौँ। Dihydric phenol. So dihydric फेनोलको कुरा गर्दाखेरि यदि एरोमेटिक रिङमा दुईवटा OH ग्रुप डिरेक्टली अट्याच छन् भने त्यसलाई डाइहाइड्रिक फेनोल भन्ने। यसको कमन नेमको कुरा गरौँ पहिला, त्यसलाई क्याटिकोल भन्छौँ। यसको आइयुपिएसी नोमेनक्लेचरको कुरा गर्दा 1 2 1, 2 डाइहाइड्रोक्सी बेन्जिन भन्छौँ। त्यसै गरेर डाइहाइड्रिक फेनोलमा अरू तपाईँहरूको OH OH यो पनि हुनसक्छ। यसलाई हामी रिसोर्सिनोल पनि भन्छौँ। IUPAC nomenclature 1, 3 dihydroxy बेन्जिन भन्छौँ। सो त्यसै गरेर ट्राइहाइड्रिक फेनोलको कुरा गरौँ। सो ट्राइहाइड्रिक फेनोलमा बेन्जिन रिङसँग यदि तीनवटा ओएच ग्रुप डिरेक्टली एट्याच छन् भने, एरोमेटिक रिङसँग तीनवटा ओएच ग्रुप डिरेक्टली एट्याच छ भने त्यसलाई हामी ट्राइहाइड्रिक फेनोल भन्छौँ। यसको नाम पाइरोग्यालोल, PYROGALLOL, पाइरोग्यालोल। आइयुपिएसी नोमेनक्लेचरको कुरा गर्दा 1 2 3, 1, 2, 3 trihydroxy benzene हो। त्यसपछि एउटा अर्को इक्जाम्पल पनि दिउँ। यसबाट एमसिक्यूमा क्वेसन बन्न सक्छ, उसरी इक्जामको लागि त what are monohydric phenol भनेर सायद नसोध्ला, तैपनि जानिराख्नु पर्यो। यसको कमन नेमको कुरा गर्दाखेरि फ्लोरोग्लिसिनोल भन्छौँ र आइयुपिएसी नोमेनक्लेचरको कुरा गर्दाखेरि 1, 3, 5 trihydroxy benzene भन्छौँ। अब आइयुपिएसी नोमेनक्लेचरमा यहाँबाट चाहिँ क्वेसन कसरी बनिदिन्छ भने चाहिँ कमन नेमबाट तपाईँहरूलाई कहिलेकाहीँ क्वेसन सोध्दैला, pyrogallol, phloroglucinol, resorcinol, which of the following is trihydric phenol भनेर सोद्धा अप्सनमा तपाईँलाई पाइरोग्यालोल देला, फ्लोरोग्लिसिनोल देला, रिसोर्सिनोल देला, बोथ ए एन्ड बी देला। अब हामीले त्यतिखेर अब यो पाइरोग्यालोलको स्ट्रक्चर बनाउनु जान्नु पर्ला, फ्लोरोग्लिसिनोलको स्ट्रक्चर बनाउनु जान्नु पर्ला। That's why यो कहिलेकाहीँ एमसिक्यूको फर्ममा सोध्न सक्ला। सो अब हामी प्रिपरेसन अफ फेनोलतिर जाउँ। So preparation of phenol. So फेनोलको प्रिपरेसनको कुरा गर्नुपर्दा सबभन्दा पहिलो स्टेपमा डाउज प्रोसेस एकदमै इम्पोर्टेन्ट छ। यो नेमिङ रियाक्सन अन्तर्गत पर्छ, यसलाई याद गर्नुहोला। कन्भर्जन रियाक्सनमा पनि 12 क्लासमा एनइबीको इक्जाममा धेरै सोध्ने गर्छ। सो डाउज प्रोसेसमा हामी क्लोरोबेन्जिनबाट स्टार्ट गर्छौँ। हाम्रो क्लोरोबेन्जिनलाई, सरी, यहाँनिर सिएल हुनुपर्ने, हाम्रो क्लोरोबेन्जिनलाई जब हामीले एनएओएचसँग बेससँग ट्रिट गर्छौँ, हामीलाई कन्डिसन चाहिन्छ यहाँनिर 350 degree Celsius, 300 ATM pressure। यो प्रेसरमा, यो टेम्परेचरमा पहिलो स्टेपमा हामी पाउँछौँ सोडियम फेनोक्साइड। सोडियम फेनोक्साइड। अब यो सोडियम फेनोक्साइडलाई मैले एचसिएलसँग ट्रिट गरेँ, डाइल्युट एचसिएलसँग मैले ट्रिट गरेँ भने, मैले यो एच र सिएल अलिक टाढा लेखेँ, तपाईँहरूलाई याद यसरी गर्न सक्नुहुन्छ। सिएल माइनस, यो एच प्लस चाहिँ मेरो अक्सिजनसँग गएर बस्छ भने यो एनए चाहिँ हाम्रो सिएलसँग आएर बाई प्रडक्ट बनाउँछ। That is NaCl बाहिर रिलिज हुन्छ र हामी यसरी फेनोल पाउँछौँ। सो फेनोल यसरी बन्छ। अब यसलाई यसरी सम्झिनु पर्यो, when chlorobenzene is heated at temperature 350 degree at pressure 300 atm with NaOH, there will be the formation of sodium phenoxide, and that sodium phenoxide on treating with dilute hydrochloric acid, it is going to give phenol. So this is the Dow's process. Please remember it, very very important for your conversion reaction, and it may be asked in MCQ form as well. Which of the following process is used for the preparation of phenol? There will be Dow's process in your option. And the second one is from BENZENE, benzene diazonium chloride. So benzene diazonium chloride लाई पहिलो कुरा त बेन्जिन डाइजोनियम क्लोराइडको स्ट्रक्चर जान्नु पर्यो। यो हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड हो।
डाइजोनियम। यो बेन्जिन डाइजोनियम क्लोराइडलाई डिरेक्टली हामीले वाटरसँग हिट गऱ्यौँ भने हामी डिरेक्टली फेनोल पाउँछौँ along with the evolution of NO2 र HCl। अब यो रियाक्सनलाई यसरी पनि सम्झिनुपर्छ तपाईँहरूले कहिलेकाहीँ। यसलाई हामीले जस्तै बेन्जिनलाई फेनोल बना भनेर कहिलेकाहीँ कन्भर्जन रियाक्सनको फर्ममा क्वेसन तपाईँहरूले जान्नुपर्ने हुन्छ। यसलाई यसरी पनि सम्झ्यौँ, यदि तपाईँलाई कसैले बेन्जिन दिएको छ भने त्यो बेन्जिनलाई हामीले नाइट्रेसन गऱ्यौँ भने नाइट्रोबेन्जिन बन्यो र त्यो बनेको नाइट्रोबेन्जिनलाई एसएनसँगै एचसिएलले रिड्युस गऱ्यौँ भने एनिलिन बन्यो र यो बनेको एनिलिनलाई नाइट्रस एसिड HNO2, यसलाई हामी mixture of NaNO2 plus HCl पनि भन्छौँ, यसलाई हामी नाइट्रस एसिड भन्छौँ। यो नाइट्रस एसिडसँग ट्रिट गऱ्यौँ भने हामी पाउँछौँ बेन्जिन डायजोनियम क्लोराइड। र यो बनेको बेन्जिन डायजोनियम क्लोराइडलाई हामीले सिधै वाटरसँग हिट गऱ्यौँ भने हामी फेनोल पाउँछौँ। यो भयो। सो अर्को मेथड पनि छ एउटा, अर्को मेथड पनि छ from benzene sulphonic acid. यो बेन्जिन सल्फोनिक एसिड पनि एकदमै इम्पोर्टेन्ट छ, याद गर्नु होला। यो पनि सिम्पल छ, मैले यसमा पनि तपाईँलाई डिरेक्टली सिकाइनँ, सुरुमा बेन्जिन नै सबस्ट्रेटको रूपमा लिएँ, मैले बेन्जिनलाई सल्फोनेसन गरेँ, कङ्क H2SO4सँग ट्रिट गर्दा म सबभन्दा सुरुमा पाउँछु बेन्जिन सल्फोनिक एसिड। यो बेन्जिन सल्फोनिक एसिडलाई मैले NaOH सँग ट्रिट गरेँ भने यो हाइड्रोजनलाई सोडियमले रिप्लेस गरेर मेरो प्रडक्ट बनाउँछ sodium benzene sulphonate, sodium benzene AT salt हो यो। र यो सोडियम बेन्जिन सल्फोनेटलाई फेरि मैले NaOH सँग टेम्परेचर एराउन्ड 327 डिग्री यो टेम्परेचरमा मैले हिट गरेँ भने म पाउँछु सोडियम फेनोक्साइड, सोडियम फेनोक्साइड। अब त फेरि हाम्रो पहिला माथिको जस्तै भइहाल्यो। सोडियम फेनोक्साइडलाई हामीले जहिले पनि डाइल्युट HCl सँग ट्रिट गर्ने, H plus जाला अक्सिजनसँग, Cl minus जाला Na सँग, बाई प्रडक्ट NaCl आउला र हाम्रो मेन प्रडक्ट फेनोल बन्ला। यसरी बेन्जिन सल्फोनिक एसिडबाट पनि हामी फेनोल बनाउन सक्छौँ। अब एउटा अर्को इम्पोर्टेन्ट रियाक्सन छ फ्रम डिकार्बोक्सिलेसन। भनेर पनि हामी एउटा बुझौँ, इम्पोर्टेन्ट छ यो पनि। फ्रम डिकार्बोक्सिलेसन। सो डिकार्बोक्सिलेसनमा के गरिन्छ भनेपछि OH COOH, यसलाई हामी अर्थोहाइड्रोक्सी बेन्जोइक एसिड पनि भन्छौँ र यसको नाम हो सेलिसाइलिक एसिड पनि। कहिलेकाहीँ सोध्ला सेलिसाइलिक एसिडलाई पनि कसरी बेन्जिन बनाउने। यसलाई हामीले सोडा लाइमसँग हिट गर्ने। सोडा लाइम भनेको NaOH र CaO को प्रेजेन्समा मैले यसलाई हिट गरेँ भने यहाँनिर यो कार्बोक्सिल ग्रुप रिमुभ भएर जान्छ, त्यही भएर यसलाई डिकार्बोक्सिलेसन भनेको। अनि यहाँनिर फेनोल रहन्छ, त्यो कार्बोक्सिल ग्रुप रिमुभ भएर Na2CO3 अनि तपाईँको वाटर बनाउँछ। यसरी हाम्रो फेनोल बन्छ। सो एउटा अर्को पनि तपाईँहरूलाई मैले भन्नुपर्छ, मैले बेन्जिनलाई डिरेक्टली पनि फेनोल बनाउन सक्छु। फ्रम बेन्जिन, बेन्जिनलाई पनि म डिरेक्टली फेनोलमा कन्भर्ट गर्न सक्छु। यो बेन्जिनलाई हामीले एयरको प्रेजेन्समा अक्सिडेसन गऱ्यौँ, भिनाडियम पेन्टाअक्साइड हामीले क्याटालिस्ट युज गऱ्यौँ, टेम्परेचर मेन्टेन गऱ्यौँ भने हामी डिरेक्टली फेनोल पाउँछौँ। र यही बेन्जिनलाई मैले फेन्टोन्स रिएजेन्टसँग, H2O2 oxidizing agent हो, FeSO4, यो भनेको फेन्टोन्स रिएजेन्ट हो। फेन्टोन रिएजेन्टसँग ट्रिट गर्दाखेरि पनि हामी फेनोल पाउँछौँ। सो यसरी हामीले ग्रेड 12को लागि फेनोल बनाउने तरिकाहरू सिक्यौँ। अब इन the next class हामी यसको केमिकल प्रपर्टिजहरूको बारेमा डिस्कस गर्नेछौँ। Chemical properties.